जीवनको यात्रा सजिलो छैन। पाप र अन्यायले बुनिएको बाटोमा हिँड्नेलाई समयको अदालतले ढिलो भए पनि सजाय दिन्छ। सत्य चाहे कति ढाकछोप गरे पनि एक दिन त्यसले आफै बोल्छ। सागर र कान्छी जसले सपना सामान्य बुन्दै थिए, सानो कोठामा बसेर पनि प्रेमले सजिएको संसार, तर त्यो संसारमाथि अन्धकारको छाया फैलियो जब उनीहरूले थाहा पाउँछन् कि आफू बस्दै गरेको घरको घरबेटीको श्रीमती हत्यारा हुन्छिन्, जसले कान्छीको पहिलाको घरको श्रीमान र सासूको हत्या गरेको हुन्छिन्। आज त्यो एउटै घरमुनि एउटै छानामुनि बस्दै आएको जब कान्छीले थाहा पाउँछिन् र कान्छीको मनमा ढ्याङ्ग्रो बज्न थाल्छ। साथीहरू, अघिल्लो जीवनमा जो मान्छे हत्यारा थियो त्यही मान्छे जब एउटै घरको एउटै छानामुनि बस्नु पर्दा के कस्तो लाग्छ? कान्छीलाई एकदमै धेरै चिन्ताले सताइरहेको थियो। मेरो परिवारलाई मैले कसरी जोगाउने होला यस्तो हत्याराको अगाडि? म मेरो सानो छोरीलाई कसरी राख्ने होला? मेरो देवर बाबु मेरो श्रीमान हुनुहुन्छ, यो हत्याराले त जे पनि गर्न सक्छ भनेर उसलाई धेरै नै दुःख लागेको हुन्छ। साथीहरू, जब कान्छी आफ्नो श्रीमान सागरको अगाडि जान्छिन् र सागरलाई भन्छिन्, बुढो, हामी यत्रो भयानक मान्छेको घरमा एउटै छानोमुनि बाँचिरहेका छौँ, यो कस्तो विडम्बना हो। सागर भन्नुहुन्छ, धैर्य गर कान्छी, केही दिन समयलाई पर्खौँ, सत्यलाई दबाउन सकिँदैन। तर कान्छीको मनमा भय गहिरिँदै जान्छ। त्यो भयलाई अझै बलियो बनाउँदै एक साँझ फेरि घरबेटीकी श्रीमती कान्छीको अगाडि छाया झैँ उभिन्छिन्। उनले चर्को स्वरमा धम्की दिन्छिन्, कान्छीलाई भन्छिन्, मेरो बारेमा मेरो श्रीमानलाई भन्यो भने तिमीहरूलाई यहीँ खतम गरिदिन्छु, जति सक्दो चाँडो आज हाम्रो घर छोडेर गइहाल। कान्छी काँपिरहेकी हुन्छिन् तर साहस जुटाएर भन्छिन्, तिमी त पहिले नै हत्यारा थियौ, निर्दोषको रगतले तिमीलाई पवित्र बनाउन सक्दैन। त्यो घरकै वातावरणमा अर्को ठूलो विस्फोट हुन्छ। घरबेटीकी जुन श्रीमती थिइन् उनले आफ्नो श्रीमानलाई कोठा खाली गर्न भन्नको लागि आफ्नो बहिनीलाई अराउँछिन् र श्रीमानको अगाडि गएर उसकी बहिनीले भन्छिन्, दाई, भाउजूलाई कोठा खाली गरिदिनुहोस्, भाउजूको आफन्त आउने अरे, सागर र कान्छीलाई जसरी हुन्छ कोठाबाट निकालिदिनुहोस्। जब घरबेटी दाई मनमा कठोर बोली पारेर भन्नुहुन्छ, सागर जस्तो मेहनती मान्छेलाई म कोठाबाट हटाउन सक्दिनँ, सागर धेरै मेहनती छन्, असल मान्छे हुन्, म उनलाई निकाल्न सक्दिनँ। त्यो उत्तर सुनेर घरबेटीकी बुढी झन् रिसले काँप्छिन्। गरी दुई पात्रको अवस्था पनि हाम्रो अगाडि खुल्छ। साथीहरू, सलिना एक समय सागर र कान्छीलाई दुःख दिने मान्छे आज आफ्नै गन्तव्य खोज्दै भौतारिरहेकी छिन्। उसको हालत पनि दयनीय छ कि बस्ने ठाउँ पनि छैन। उता प्रिया अहिले बिचल्लीमा छिन्। जुन हालतले अरूलाई आँसु झार्थिन्, आज आफ्नै आँसु रोक्न नसकेको समयको खेल अद्भुत छ। साथीहरू, जसले अरूलाई चोट दिन्थ्यो आज आफै घाइते भएकी छिन्। तर यो भनिरहँदा सागर र कान्छीको जीवन सजिलो छैन। उनीहरू अझै भय र त्रासमा बाँचिरहेका छन्। रात ढल्किँदा ढोका खटखटिरहँदा कहीँ कतै फेरि केही नहोला भन्ने भए। उता सागरकी आमा पनि जीवनसँग हारिरहेकी छिन्। अघिल्ला दिनहरूमा छोरा बुहारीलाई दुःख दिई गरगहना लुटिएको शोक र आजको निर्धन अवस्था, उनको आँखाबाट आशाको उज्यालो हराइसकेको छ। अन्ततः भूमिकाको घर पुग्छिन्। भारी स्वरमा भन्छिन्, मेरो गहना नल्याइदिए म यहीँ मर्छु। जीवनकै अन्तिम चेतावनी जस्तो लाग्यो त्यो वाक्य। सम्पूर्ण घटनाहरूले समाजलाई गहिरो दर्पण देखाउँछ। साथीहरू, अपराध चाहे जस्तो सुकै किन नहोस्, समयले सजाय दिन्छ। कसैलाई अकारण पीडा नदिने, आज अरूलाई रुवाउनेले भोलि आफै रुनुपर्छ। परिवारमा विश्वास नै सबैभन्दा ठूलो सम्पत्ति हो। विश्वास भत्कियो भने सम्पूर्ण जीवन भत्किन्छ। अन्यायको सामना गर्नुपर्छ। कान्छी जस्तै सत्य बोल्ने साहसले मात्रै अन्धकारलाई हराउन सकिन्छ। हामी सबैले सिक्नुपर्ने कुराहरू साथीहरू, प्रेम र विश्वासलाई जोगाउनुपर्छ। ईर्ष्या, लोभ र बदला यीलाई जीवनबाट हटाउनुपर्छ। कुनै समयमा कुनै समस्या आएमा कानुनी बाटो रोज्नुपर्छ, धम्की वा हिंसाबाट होइन, र परिवारसँग मिलेर बस्न सक्नु नै सबैभन्दा ठूलो धन हो। साथीहरू, आजको यो कथा सुनेर तपाईंहरूलाई के कस्तो लाग्यो? के तपाईंहरू पनि विश्वास गर्नुहुन्छ कि जीवनमा जसले पीडा दिन्छ अन्तत उसैले नै धेरै पीडा भोग्नुपर्छ? तपाईंहरूको विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोला र यदि हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको भिडियो यति नै। हवस् त, धन्यवाद।